घरका छानामाथि बसेका कागहरू एकाएक उडेर जंगलतिर लागे। हावा एकाएक चिसो भयो। शान्तिपुरको पुरानो घण्टी बजारको चोकमा बज्न थाल्यो। गाउँको सबैभन्दा जेठो मान्छेले खुर्पेटो फालेर भने, ढकाल बाजे फर्किए। त्यसै बेला टाढाबाट देखियो, धुलो उडाउँदै एक गोरु गाडा उकालो चढ्दै थियो। गाडाको छाया ठूलो, अँध्यारो अनि रहस्यमय थियो। गोरु रोकिए अनि त्यो गाडाबाट झरे नारायण ढकाल। उनी न त ठूला ठूला कुरा गर्थे, न कसैसँग हाँस्थे, तर उनका पाइला जहाँ पर्थ्यो त्यहाँ कुनै न कुनै कथा पलाउँथ्यो। शिरमा कालो टोपी, आँखामा कालो चस्मा अनि काँधमा सानो झोला। तर त्यो झोला भन्दा पनि भारी थियो उनीसँग लुकाएर ल्याएको पाँच जीवनको बोझ। गाउँलेहरू उनलाई ढकाल बाजे वा नारायण बाजे भनेरै चिन्थे, किनकि उनको धन सम्पत्ति र मानिसहरूसँगको पहुँच अनगिन्ती लाग्थ्यो। उनी हरेक हप्ता केही दिन शान्तिपुरमा बस्थे र बाँकी दिन व्यापारको सिलसिला भन्दै कता कता हराउँथे। कसैलाई पनि पत्तो थिएन कि उनी व्यापारको नाममा वास्तवमा के गर्थे, तर उनको जीवनशैली र व्यवहारले गाउँलेहरूलाई सधैँ कौतूहलतामा राखिरहन्थ्यो। नारायण ढकालकी शान्तिपुरमा एक श्रीमती थिइन् जसको नाम थियो माया। माया शान्त स्वभावकी, धर्मकर्ममा विश्वास राख्ने र सबैलाई माया गर्ने महिला थिइन्। उनी नारायण ढकालको घरबार सम्हाल्थिन् र गाउँमा सबैले उनलाई एक आदर्श गृहिणीका रूपमा चिन्थे। मायालाई नारायण ढकालको रहस्यमय यात्राबारे केही गुनासो थिएन। उनले यसलाई आफ्नो पतिको व्यापारिक जीवनको अंश मानेकी थिइन्। शान्तिपुर भन्दा 2 दिनको पैदल दूरीमा कर्मभूमि नामक एउटा गाउँ थियो, जहाँ खेतीपाती र पशुपालन निकै राम्रो थियो। नारायण ढकाल त्यहाँ हप्तामा 2-3 दिन बिताउँथे। त्यहाँ उनकी अर्की श्रीमती धना थिइन्। धना कर्मठी, व्यवहारिक र हिसाब किताबमा निपुण थिइन्। उनले नारायण ढकालको नाममा गाउँमा एउटा सानो पसल चलाएकी थिइन् र उनीहरूको आर्थिक मामिला सम्हाल्थिन्। उनलाई लाग्थ्यो नारायण ढकालको अधिकांश व्यापार उनकै कारण चलिरहेको छ। कर्मभूमिबाट अझै एक दिन टाढा एउटा सुन्दर गाउँ थियो, कलाग्राम, जुन आफ्नो हस्तकला, गीत सङ्गीत र चित्रकलाका लागि प्रख्यात थियो। त्यहाँ नारायण ढकालको अर्को घर थियो। त्यहाँ फेरि अर्की श्रीमती थिइन्, ललिता। ललिताको जीवन कलामै समर्पित थियो। उनले गाउँका बालबालिकालाई नाचगान सिकाउँथिन्, पुराना लोकगीतहरू संरक्षण गर्थिन्। ललिताको व्यक्तित्वमा छुट्टै उत्साह र चञ्चलता थियो। नारायण ढकाल त्यहाँ जाँदा घरमा सधैँ उत्सव जस्तै माहौल हुन्थ्यो। ललितालाई लाग्थ्यो नारायण ढकालको जीवनको सबैभन्दा खुसीको क्षण उनीसँग बिताउनुमा छ। पहाडको बीचमा लुकेको जडीबुटी गाउँ आफ्नो प्राकृतिक उपचार र जडीबुटी ज्ञानका लागि चिनिन्थ्यो। त्यहाँ नारायण ढकालकी फेरि अर्की पत्नी थिइन् जसको नाम थियो जमुना। जमुना एक निपुण वैद्य थिइन् र उनले गाउँभरिका मानिसहरूको उपचार गर्थिन्। नारायण ढकाल त्यहाँ जाँदा जमुनाले उनलाई धेरै आदर र सम्मानका साथ सेवा गर्थिन्, तर उनको आँखामा एउटा गहिरो शान्ति र बुझाइ थियो। जमुनालाई लाग्थ्यो नारायण ढकालले उनलाई विशेष मान्छन्, किनकि उनले अरूको सेवामा जीवन लगाएकी छिन्। अन्तिम र सबैभन्दा दुर्गम यात्रा हिमालको फेदमा रहेको मोक्षपुरी नामक एउटा एकान्त स्थानमा पुगेर सकिन्थ्यो, जहाँ केही योगी र तपस्वीहरू बस्ने गर्थे। त्यहाँ नारायण ढकालको एउटा सानो कुटी थियो र त्यहाँ फेरि पनि अर्की श्रीमती बस्थिन्। उनको नाम थियो शान्ति। शान्ति निकै शान्त, ध्यानमग्न र आध्यात्मिक महिला थिइन्। उनले नारायण ढकाललाई कुनै उत्साह वा चिन्ता बिना एक प्रकारको गहिरो समझदारीका साथ भेटिन्। शान्तिलाई लाग्थ्यो नारायण ढकालले जीवनको साँचो अर्थ र शान्ति उनैसँग पाउँछन्।
नारायण ढकालले यो सबै रहस्य कसैलाई थाहा नहोस् भनी कडी कडाउ गरेका थिए। उनको एउटा श्रीमती होइन, दुईटा पनि होइन, तीनटा पनि होइन, चारवटा पनि होइन, पाँचवटा हो, पाँच पाँचवटा श्रीमती थिइन्, जुन छुट्टा छुट्टै गाउँमा अलग अलग आरामले राखेको थियो र उनीहरूलाई एकअर्काको बारेमा केही थाहा थिएन। प्रत्येक गाउँमा उनको छुट्टै कथा थियो, छुट्टै बहाना थियो। एक दिन पहाडी भेगमा अचानक एउटा रहस्यमय महामारी फैलियो। ज्वरो आउने, शरीर दुख्ने र अन्त्यमा बेहोसै हुने। डाक्टर वा आधुनिक औषधिहरू पुग्न असम्भव थियो। यस्तो बेलामा जडीबुटी गाउँकी वैद्य जमुनाको ख्याति फैलियो। उनले धेरै मानिसहरूलाई निको पारेकी थिइन्, तर यो रोग यति फैलिएको थियो कि उनलाई एक्लैले सम्हाल्न गाह्रो भयो। गाउँ गाउँमा सन्देश फैलियो र मानिसहरू सहयोगको लागि अगाडि आए। माया शान्तिपुरकी आफ्नो दयालु स्वभावका कारण बिरामीहरूको सेवा गर्न जडीबुटी गाउँ पुगिन्। उनले बिरामीहरूलाई खाना खुवाउन, सरसफाई गर्न र हौसला दिन लागिन्। धना कर्मभूमिकी महामारीको बेला एकदमै चाहिने सामग्री नुन, चिनी, दाल, तेल यस्तो किसिमको अभाव हुन नदिन आफ्नै पसलबाट र अरू गाउँबाट समेत सामान ल्याएर जम्मा गर्न लागिन्। उनले राहत वितरणमा महत्त्वपूर्ण भूमिका निभाइन्। ललिता कलाग्रामकी बिरामीहरूको मनलाई शान्त पार्न र उनीहरूमा आशा जगाउन लोकगीत गाउन र नाच प्रस्तुत गर्न लागिन्। उनले बच्चाहरूलाई कहानी सुनाएर उनीहरूको डर भगाइन्। शान्ति मोक्षपुरीकी आफ्नो आध्यात्मिक ज्ञानको प्रयोग गरी बिरामीहरूलाई मानसिक शान्ति दिइन्। ध्यान र प्रार्थनाको माध्यमबाट सकारात्मक ऊर्जा फैलाइन्। उनले मानिसहरूलाई यस कठिन समयमा धैर्य गर्न सिकाइन्। यसरी महामारीको बेला यी पाँचै महिलाहरूले एकै ठाउँमा मिलेर काम गरे। उनीहरूले एकअर्काको परिचय मागे, आफ्नो आफ्नो गाउँको बारेमा कुरा गरे र आफ्नो बुढाको यात्राका बारेमा पनि सुनाए। सबैले आफ्नो बुढाको व्यापारको सिलसिलामा टाढा टाढा जान्छन् भन्दै वर्णन गर्दा उनीहरूले कुनै शङ्का गरेनन्, किनकि यस्तो चलन पहाडी भेगमा सामान्य थियो। उनीहरूले एक प्रकारको काम, त्याग र सहयोग देखेर निकै प्रभावित भए। उनीहरूले एकअर्कालाई दिदीबहिनीको जस्तै व्यवहार गर्न थाले र यो महामारी सकिएपछि एकअर्काको गाउँमा भेट्न आउने बाचा गरे। महामारी साम्य भएपछि माया, जो सबैभन्दा जेठी र हौसेली स्वभावकी थिइन्, उनले आफ्नो नयाँ साथीहरूलाई शान्तिपुरमा एक भव्य भेला र भोजको आयोजना गरिन्। उनले आफ्ना सबै साथीहरूलाई एकपटक आउनुपर्छ है मेरो घरमा भन्दै निम्तो दिएकी थिइन्। खुसी खुसी सबैजना शान्तिपुरको मायाको घरमा भेला भए। धना, ललिता, जमुना र शान्ति मायाको घरको सरसफाई, सानो बगैँचा र उनको मिलनसार स्वभाव देखेर निकै प्रभावित भए। उनीहरूले हाँस्दै रमाइलो गर्दै आफ्नो आफ्नो अनुभवहरू बाँड्दै थिए। मेरो बुढा त आज आउनुभयो होला, धनाले भनिन्। कर्मभूमिमा उहाँको काम सकियो पनि होला। हो र, मेरो बुढा पनि आज कलाग्रामबाट निस्किनु भयो होला, ललिताले भनिन्। उहाँ आज जडीबुटी गाउँमा बिरामी भेट्न आउनु भएको थियो, तर हिँड्नु भयो जस्तो छ, जमुनाले थपिन्। शान्तिले मुसुक्क हाँस्दै भनिन्, मेरोतिरबाट त आज बिहानै हिँड्नु भएको हो। उनीहरूले यस कुरामा खासै ध्यान दिएनन्, किनकि सबैको बुढा यात्रा गरिरहने व्यापारी थिए। साँझ पर्यो, भोजको तयारी भइरहेको थियो। सबैजना आफ्नो आफ्नो कुरामा मस्त थिए। अचानक घरको ढोकाबाट नारायण ढकाल प्रवेश गरे। उनी केही सामान लिएर हतारमा घर छिरेका थिए। माया, म आइपुगे, नारायण ढकालले भने। उनको स्वरमा थकान र खुसी दुवै थियो, तर उनको वाक्य पुरा हुन नपाउँदै घरभित्र एकसाथ पाँचजना महिलाको मुखबाट एउटै शब्द निस्कियो, मेरो बुढा यहाँ? नारायण ढकालको अनुहारको रङ उड्यो। उनका हातबाट सामान खस्यो। उनले पाँचजना आफ्नो श्रीमतीलाई एकै ठाउँमा देखे, माया, धना, ललिता, जमुना र शान्ति।
सबैका आँखामा अचम्म, भ्रम र बिस्तारै बिस्तारै भयानक सत्यको झिल्को देखिन थाल्यो। एक डरलाग्दो सन्नाटा छायो। पाँचै श्रीमतीका नजर एक अर्काबाट नारायण ढकालमाथि सरे। मायाको आँखामा विश्वासघातको पीडा छायो। धनाको आँखामा रिस र व्यापारिक हिसाबको घाटाको रिस देखियो। ललिताको मनमा कला र सुन्दरताको परिभाषा नै बदलिए जस्तो भयो। जमुनाले आफूलाई सबैभन्दा ठूलो रोगी जस्तो महसुस गरिन्। शान्तिको शान्तिमा समेत प्रश्न चिन्ह खडा भयो। यो के हो नारायण ढकाल? मायाले थरथर काँप्दै सोधिन्। उनको आवाजमा जीवनको सबै आधार भत्किएको पीडा थियो। तिमीले हामीलाई किन झुकायौ? धनाले आक्रोशित हुँदै सोधिन्। तपाईँले हाम्रो जीवनलाई मजाक बनाउनु भएको? ललिताले आँसु झार्दै भनिन्। जमुनाले टाउको निहुराइन्। उनको अनुहारमा गहिरो दुःख थियो। शान्तिले मात्र नारायण ढकाललाई मौनतापूर्वक हेरिरहिन्। उनको आँखामा कुनै भावना थिएन, केवल एक प्रकारको निरीह प्रश्न थियो। नारायण ढकाललाई के भन्ने थाहा भएन। उनले जीवनभर चलाएको सबैभन्दा ठूलो रहस्य एकैछिनमा पर्दाफास भएको थियो। उनले पाँचैजना श्रीमतीहरूलाई अलग अलग राखेर उनीहरूलाई सन्तुष्ट पार्ने प्रयास गरेका थिए, तर आज उनको चाल असफल भएको थियो। सबैजनाले नारायण ढकाललाई चारैतिरबाट घेरे। उनी अब भाग्न सक्ने ठाउँमा थिएनन्। नारायण ढकालले हडबडाउँदै डरले थरथर काँप्दै आफ्नो कथा सुनाए। कसरी उनले गरिबीबाट मुक्त हुन अनेक सपना देखे, कसरी प्रत्येक महिलाले उनको जीवनमा फरक फरक अर्थ राखिन् र कसरी उनले कुनै एकलाई पनि छोड्न सकेनन्। उनीहरूले नारायण ढकालको कुरा सुने, तर उनको बहानाबाजीमा ध्यान दिएनन्। आश्चर्यजनक रूपमा उनीहरू एकअर्कासँग झगडा गरेनन्। उनीहरूले भर्खरै सँगै बिताएको कठिन समय र निर्णय गरेको मित्रतालाई सम्झे। त्यो महामारीको बेला उनीहरूले बुझेका थिए कि उनीहरू एकजुट भएर मात्र ठूला समस्याहरू समाधान गर्न सक्छन्। मायाले पहिला बोलिन्, हामीले एकअर्कालाई नचिनेको भए सायद हामी एकअर्कासँग झगडा गर्थ्यौँ, तर अहिले हामी साथी हौँ। धनाले थपिन्, हामीलाई धोका दिने तपाईँ एक्लो हुनुहुन्छ, हामी त एकअर्काको साथमा नै छौँ। ललिताले भनिन्, हामीले त एउटा साझा शत्रु पत्ता लगायौँ। जमुना सिरियस थिइन्। अब के गर्ने? शान्तिले आफ्नो मौनता तोड्दै भनिन्, अब हामी पाँचजना मिलेर निर्णय लिउँ। ललिताले भनिन्। पाँचैजना महिलाहरूले एकअर्कालाई हेरे। उनीहरूले नारायण ढकाललाई अब आफ्नो जीवनको मालिक बन्न नदिने निर्णय गरे। उनीहरूले मिलेर नारायण ढकाललाई एउटा नयाँ शर्त राखे। अब तपाईँले हरेक कुरामा हामी पाँचैजनासँग सल्लाह गर्नुपर्छ। तपाईँले हामी कसैलाई पनि धोका दिन पाउनुहुन्न। तपाईँको व्यापार अब हामी पाँचैजनाको संयुक्त व्यापार हुनेछ र तपाईँ हाम्रो साझा व्यवस्थापक मात्र हुनुहुनेछ। नारायण ढकालले आँखाबाट आँसु झार्दै सहमति जनाए। उनलाई आश्चर्य लागिरहेको थियो, यति ठूलो रहस्यको पर्दाफास भयो, तर मैले सजायमा खासै केही पनि पाइनन्। मेरा श्रीमतीहरू महान रहेछन् भन्ने उनलाई लाग्यो। उनीहरूले अब एकअर्कालाई भेटघाट गर्ने, सल्लाह गर्ने र मिलेर काम गर्ने प्रणाली विकास गरे। शान्तिपुर, कर्मभूमि, कलाग्राम, जडीबुटी गाउँ र मोक्षपुरी यी पाँचै गाउँहरू एउटा अनौठो सम्बन्धको सूत्रमा बाँधिए। नारायण ढकालले आफ्नो जीवनको हरेक पक्षलाई बाँच्ने मौका पाए, तर अब त्यो उनको इच्छा अनुसार होइन, बरु उनका पाँच शक्तिशाली र एकजुट श्रीमतीहरूको इच्छा अनुसार थियो। र यो कहानी गाउँ गाउँमा एउटा अद्भुत कथाको रूपमा फैलियो, जहाँ विश्वासघातलाई पनि महिलाहरूको एकता र समझदारीले नयाँ अर्थ दिएको थियो। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।